नमस्कार साथीहरू, तपाईलाई स्वागत छ कोरियन भाषा तयारी कक्षाको चाहिँ डे 1 मा चाहिँ तपाईलाई आज चाहिँ म कन्सोनेन्ट व्यञ्जन वर्ण सिकाउन जाँदैछु। हेर्नुस् है त, सुरुमा 7 जस्तो देखिएको चाहिँ ग पढ्ने, नाक जस्तो देखिएकोलाई न, द बनाउन मिल्ने चाहिँ द, झट्ट हेर्दाखेरि र जस्तो देखिने र, फेरि हेर्नुहोस् त यहाँ म बनाउन मिल्ने चाहिँ म, यहाँ पेट बिचमा पेट चिरेको चाहिँ नेपाली पेट चिरेको ब, यस्तो गरी लौरे जस्तो बनायो, यहाँनिर चाहिँ सपोर्ट दियो, सपोर्ट स, गोलो गोलो अन्डा अन्डा अ, यहाँनिर यो के हो साथीहरू? ग, गलाई चाहिँ यहाँनिर पुच्छर तान्ने, गाईको पुच्छर होइन जराएको पुच्छर भनेर सम्झिने। त्यसपछि ह, यसलाई चाहिँ हरामी ह है त साथीहरू। अब यति लेखिसकेपछि अब यसलाई चाहिँ हामीले चाहिँ यहाँनिर चारवटा लिएर आउनुको लागि चाहिँ चारवटामा चाहिँ मार्किङ गर्छौँ है त। कहाँ कसरी मार्किङ कसरी गर्ने? सुरुमा, पछाडिबाट सेकेन्ड लास्टमा, माथिबाट थर्डमा, त्यसपछि जहाँनिर पेट काटेछ त्यहाँनिर चाहिँ गएर बमा स्टार लगाउने। त्यसपछि जहाँ जहाँ स्टार लगाएको छ त्यसको चाहिँ पछाडि चारवटा बनाउनु पर्यो है। गलाई बिचबाट काट्यो ख, दलाई बिचबाट काट्यो थ, बलाई चाहिँ रोमनको आइआई जस्तो बनायो फ, र जलाई चाहिँ यहाँनिर हेर्नुहोस् त छाता जस्तो बनायो छाता छ। त्यस्तै फेरि जहाँ जहाँ स्टार लगाएको छ त्यसको पछाडि चाहिँ दुई दुईचोटि लेख्ने, ग ग दुईचोटि, द दुईचोटि, ब बलाई दुईचोटि, त्यसपछि जलाई दुईचोटि। अब हेर्नुहोस् त, ख र गको अगाडि नेपाली वर्णमाला के आउँछ? क, क ख ग। थ, द र थको अगाडि के आउँछ? त, त थ द। ब र फको अगाडि के आउँछ? प, प फ ब। ज, छ र जको अगाडि के आउँछ साथीहरू? छ, च छ झ। फेरि एकचोटि, क ख ग त थ द प फ ब च छ ज। अब एउटा चाहिँ पुगेन, यहाँनिर चाहिँ बको मुनि चाहिँ भित्रपट्टिबाट स्टार्ट गरेर दुईटा स लेख्ने। यो पातलो छ, यो मोटो छ। ल, यसरी सिक्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ सजिलैसँग कोरियन भाषा सिक्न सक्नुहुन्छ। यस्तै भिडियोहरूको लागि चाहिँ मेरो लाइभमा जोडिनु होला है त। सबैजनाले चाहिँ मलाई फलो गरेर मेरो लाइभमा जोडिनु होला। हस् त, धन्यवाद।